हेलो, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। म चाहिँ आज बिहान कतै जाँदैछु त, त्यो त हजुरहरूले थाहा पाइसक्नुभयो होला मेरो थम्बनेल र टाइटल देखेर नै।
ड्युटी आउनु भयो?
म चाहिँ आज मेरो एकदम मनपर्ने मेरो फेभरेट ठाउँमा जाँदैछु धेरै समयपछि। यो ठाउँ चाहिँ एकदमै राम्रो छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। मर्निङमा झन् एकदम आनन्द लाग्छ, त्यही भएर म हजुरहरूलाई पनि देखाउँछु, म पनि घुम्छु है त साथीहरू। ल साथीहरू, म चाहिँ अहिले फोटोहरू भिडियोहरू लिँदैछु। चराचुरुङ्गीको आवाजमा रमाउँदै आनन्द लिँदै एकदमै ह्याप्पी भएर फोटो भिडियो लिँदैछु बहिनी र म चाहिँ। हजुरहरूले पछाडि देख्न सक्नुहुन्छ डुङ्गा पनि छ, एकदमै रमाइलो छ कि यो ठाउँ चाहिँ। हजुरहरू पनि सौरा आउनुभयो भने यता आउन नबिर्सिनु होला, एकदमै रमाइलो छ है साथीहरू। हामी चाहिँ अब यहाँबाट फर्किन्छौँ साथीहरू। फर्किने क्रममा यहाँ बगर नजिकै एउटा राम्रो होटल रहेको छ, त्यहाँ चाहिँ एकदमै राम्रो फुल फुलेको रहेछ। अनि एकछिन त्यहाँ पनि फोटो भिडियो लिएँ बहिनी र म भएर। अनि त्यसपछि हामी रमाउँदै हाँस्दै फोटो भिडियोहरू लियौँ। अनि त्यसपछि हामी एकछिनमा फर्किन्छौँ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो भिडियो फोटो, हेर्नु है त साथीहरू।
ल साथीहरू, हामी चाहिँ अघि घुम्यौँ, देखिसक्नु भएन हामी कता गएको थियौँ भनेर। अहिले चाहिँ हामी फर्किन लागेको बहिनी र म। ठाउँ जान्छु हजुरहरूलाई। हाम्रो सौरा एकदमै राम्रो छ, यसलाई चाहिँ बद्रेनी भनिन्छ होइन। हजुरहरू पनि आउन सक्नुहुन्छ। लाइक चाहिँ हेर्दै बस्नु भइरहेछ हाम्रो मम र अङ्कलले। हेलो लसो, किन नचिनेको त? ठुलो मम्मी लसो, मेरो बहिनीको घरै गएछ। लसो अङ्कल,
मैले ऊ त्यहाँदेखि टिपेर ल्याएको फुल हाम्रो अङ्कलको लागि यहाँ शिरमा।
लसो मम। ममलाई त मेरो भिडियोमा देखिसक्नु भयो है हजुरहरूले अस्तिको बिहेको भिडियोमा। अहिले यहीँ ममको घर आएको हामी।
कान्छी घरमै छ होला नि।
अब हामी एकछिन बस्छौँ, ममसँग गफ गर्छु। मम हाई गर्नु न।
हाई। अनि
अहिले हामी गफ गर्छौँ है ममसँग।
Bye bye.
Uncle, छोरीको युट्युब च्यानलमा हाई गरिदिनु न।
हाई गरिदिनु न।
यता हेर्नु न, भरे आन्टीहरू झल्ने हो कि फेरि।
गरिदिने रे के?
यता हेर्नु न।
अङ्कल फेरि कमेन्ट आउँदा फेरि अङ्कल सिङ्गल हो भनेर।
ल गाइज, हामी चाहिँ एकछिन गफसफ गर्छौँ, मैले जान्छु घरतिर। हेलो, हामी चाहिँ आज कता छौँ त? हेलो बहिनीजी, गुड मर्निङ। Good morning. किन हामी अघि नै आएको भाइ? हामी चाहिँ हाम्रो बहिनी भेट्न आएको अहिले। यता हेर।
तर अहिलेसम्म शुद्ध रहेछ।
ल मेरो भिडियोमा हाई गरिदिउ। हाई, नमस्ते नमस्ते।
नमस्ते।
बहिनीसँग धेरै समयपछि भेट भएको हो। यता आउनु।
यो भ्लग हो।
मैले भ्लग गर्छु नि त आज भोलि। के छ?
अङ्कल खानिदिनु रे एउटा दुइटा।
सन्चै छौ? लाज नमान न, म धेरै समयपछि आएको नि त त्यतिर। बहिनीको चाहिँ मर्निङ भइरहेछ अहिले। हाम्रो बहिनीको खाजा घरमा खाजा खान आउनु होला। 100 रुपियाँको चप्पल राम्रो छ त।
म हिजो राति 1 बजी सुतेको कि।
किन?
भाडा साडा काम
ए सन्चै छौ नि?
बुवा कति 1 बजी हो कि 2 बजी आउनुभयो।
यता हाम्रो चप्पलको माहौल आइरहेछ अहिले चाहिँ।
के हो यो?
हाम्रो लोप्चन खाजा घरमा चिया खाजा खान आउनु है बहिनी। हामी चाहिँ अब चिया लिन लागेको बहिनीको पसलमा। साथीहरू हजुरहरू पनि आउन सक्नुहुन्छ, रमाइलो छ।
मामा
बाबु यहाँ आउनु न। से हाई हाई हाई।
हेलो साथीहरू, हामी चाहिँ अब फर्केर घर आइपुग्न लागिसक्यौँ।
चिया खाएको भिडियो देखाउनु पाइनँ भन्नु।
चिया खाएको भिडियो मैले देखाएँ हजुरहरूलाई, बहिनीको घरमा खाएको नि त भिडियो देखाएँ। अब चाहिँ हामी हिँड्दा हिँड्दै धेरै हिँड्यो नि त, अनि अब हामी घर आइपुग्न लाग्यौँ। घर आएपछि अब अलिक काम त भइहाल्छ यसै पनि, अब काम गरेको त के लिनु भिडियो, त्यही भएर अब चाहिँ हामी घर फर्किँदैछौँ। बाई बाई के भन्नु न त,
बाई बाई के भन्नु, like comment share subscribe bell आइकनमा टच।
हेलो गाइज, हामी चाहिँ अहिले फेरि साइकल पेलेर कता जाँदैछौँ त? यता बोला यस्तो बच्चाहरूलाई फेरि अब के भन्नु, भिडियो गरे पनि कति बनाएको भन्छ। म चाहिँ आज फेरि पनि कता जाँदैछौँ त? आज चाहिँ शनिबार, देख्नुहुन्छ हजुरहरूले म कता जाँदैछु त है। ल गाइज हेर्दै गर्नु होला। बिहान चाहिँ म मेरो मनपर्ने ठाउँमा गएर आएँ, अहिले फेरि अब साइकलमा जाँदैछु, कता हुन्छ। Let's see guys, stay tune, bye bye अहिलेलाई। हेलो साथीहरू, हामी चाहिँ अघि कता गएको थियौँ त साइकल पेलेर? हामी चाहिँ अघि मोमोको लागि सामान लिन गएको थियौँ। हामीले चाहिँ काटेकोहरू चाहिँ हालेन, एकैचोटि मिक्स गरेर हालेँ, किनकि अब मोमोको लागि के के चाहिन्छ भन्ने कुरा त हजुरहरू सबैलाई थाहा छ। त्यही भएर हामी चाहिँ आज मोमो खान लागेको शनिबार। हाम्रो यता अचार रेडी भइसकेको छ, अब के अरे ब्लेन्डर हाल्न मात्रै बाँकी छ, अनि यो हाल्न बाँकी छ तेल। अनि यो सबै गर्नुभएको चाहिँ बहिनीले हो।
मलाई नदेखाउनु त भिडियोमा धेरै।
म चाहिँ भर्खरै नुहाएर आएको कि साथीहरू होइन, बिहान पनि म गएँ नि त, अनि त्यहीँ भुलेँ, यसो टिकटक भिडियो बनाएँ, अब त्यही त हो नि। अनि त्यसपछि दिउँसो हामी लिन गयो, अनि हामी फर्किने बेलामा चाहिँ यो सामानहरू लिन अलिक ढिलो भयो, त्यही भएर अलिकति टाइम भयो।
खै मासु पकायो
अनि बल्ल म चाहिँ अहिले नुहाएर बल्ल किचनमा आएको छु। बहिनीले सबै रेडी गर्नु भइसक्यो, अब मोलेर बनाउन मात्रै बाँकी छ है त गाइज। के कस्तो हुन्छ let's see. अब हामीले झल्ल यसलाई पनि तेल हालेर पनि राखिसकेँ, अब चाहिँ यो मोलेर बनाउन मात्रै बाँकी छ है त साथीहरू।
ल बनायो, अब झन् राम्रो भयो।
लाइन पनि गयो कि हाम्रोतिर चाहिँ लाइनको एकदमै प्रब्लम भइरहेको छ। हेलो साथीहरू, म चाहिँ अब अचारलाई पनि ब्लेन्ड गर्न लाग्दैछु। अब हाम्रो
हेर्दै गर्नुहोस्, हावाहुरी आउँदैछु।
अचार हावाहुरी चले पनि केही पनि हुन्न एकछिन है गाइज।
भइहाल्यो नि।
ओके गाइज, मामाले सबै लाइटहरू अफ गर्नुभएको रहेछ, हावाहुरी चल्दैछैन, त्यही भएर म अचार ब्लेन्ड गर्छु चाहिँ अहिले चाहिँ। भयो साथीहरू, ओके हाम्रो चाहिँ अचार पनि रेडी भयो। अब हाम्रो मोमो पनि पाक्न लागिसक्यो, त्यसपछि हजुरहरूलाई देखाउँछु है त। मोमो पनि रेडी हुन लागिसक्यो।
देखाउने म थियो खान नबोलाउने।
खाना त बोलाइहाल्छु नि, घरको मान्छेलाई खाना नबोलाए कसलाई बोलाउनु। हाम्रो घरमा चाहिँ एकजना मान्छेको कमी छ साथीहरू,
अब त्यहाँ त एउटा बुढी छ भन्न।
सासु आमा आउनु बाँकी छ, अरू सबैजना हुनुहुन्छ।
अबेर भइसक्यो त अनि किन नआएको सजा मारेसम्म?
सासु आमा अब मामाले ल्याउनु पऱ्यो नि त, हामीले भनेर भएन नि त।
रात परिसक्यो।
हाम्रो चाहिँ अब मोमो एक सेट पाक्दैछ, अनि अब यो पनि पाक्नु छ बाँकी छ, अनि त्यसपछि हामी खान्छौँ साथीहरू। हेलो साथीहरू, हाम्रो चाहिँ मोमो रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ हाम्रो मोमो। वाउ, सो हाम्रो सुप हो है गाइज। अनि हाम्रो यता खाना छ, हाम्रो ममले चाहिँ मोमो खानुहुन्न, यो चिजहरू खानुहुन्न, त्यही भएर ममलाई चाहिँ खाना अनि दुध रेडी भइसकेको छ, यति पाक्न बाँकी छ। ससुरा मामा चाहिँ वेटिङमा। मम कस्तो लागिरहेछ नि तपाईँलाई?
मलाई भएको भने के गर्नु
ममलाई चाहिँ भोक लागिसकेको छ, त्यही भएर मम बोल्नु न, मम
बोलिरहेको छ नि त ओइ।
बोलिरहेछ, नरिसाउनु न, क्यामेरामा त हेर्नु न। अब हामी हाल्छौँ अनि खान्छौँ। ममलाई चाहिँ म खाना पस्काएर दिन्छु है साथीहरू, ममलाई चाहिँ भोक लागिसक्यो नि त, त्यही भएर।
दिइहाल्नु न,
आजको शनिबार चाहिँ राम्रो भइरह्यो। अब सक्नुहुन्छ हाम्रो मोमो, यो चाहिँ हाम्रो मामालाई हो, मामा खाँदै हुनुहुन्छ। ल साथीहरू, हामी चाहिँ अब खाना लागेको है त सबैजना, मामा, मम, म।
काट्नु दिएन।
ल गाइज,
ल
यो मोमो मिठो बनाउँछ यिनीहरूले।
यिनीहरूले नभन्नु, मैले मात्र बनाऊ।
हो र?
यिनीहरूले नभन्नु भन्नु, मैले मात्र बनाऊ।
हो र?
नन्दन भाउजू मिल्यो।
मैले पनि बनाएको तर
मैले पनि बनाऊ अरे, सुप बनाऊ भन न मैले।
मैले चाहिँ अलिकति सुप चाहिँ मैले बनाएको। सुप कस्तो छ मामा?
मिठो
मामा सुप कस्तो छ? मामा छोड्नु छ तपाईँको?
मिठो छ।
मिठो छ सुप, मिठो छ। मैले पनि यत्तिकै मोमो बनाउन सकिन्छु नेक्स्ट टाइम। हाम्रो घरमा एकदमै मिठो बन्छ मोमो।
झ्याम्टे मोमो
हजुर पनि आउन सक्नुहुन्छ, अर्डर गर्नुपर्छ फेरि अलि अगाडि नै। होटल त होइन तर होममेड सर्भिसै गर्छ कि हामी।
गर्छ।
अब गर्मी लाग्यो, हजुरहरूलाई मोमो
होम डेलिभरी चाहिँ हुन सक्दैन।
होम डेलिभरी गरिदिन्छ हामी। अब जाडो सक्यो नि त, अब गर्मीमा हिँड्न सक्दैन, गर्मी हुन्छ, घामले पोल्छ, कालो भइन्छ। त्यही भएर मोमो चाहियो भने सम्पर्क गर्नुहोला मेरो साथीहरू। एकदमै मिठो छ मोमो चाहिँ। मेरो मुख यति ठुलो छ कि यत्रो मोमो सबै गर्छ कि गाइज, खाएको है यत्रो अट्छ मेरो मुखमा।
ल
टु मच यम्मी। कस्तो मिठो भएको कि मोमो। मम्मी खानु न मामा है, साह्रै मिठो भयो कि मोमो, एकदमै मिठो गाइज।
मम्मी खानुहुन्न।
मैले झुट बोलेको भन्नु होला हजुरहरूले, तर सिरियसली भन्दैछु कि म, साह्रै मिठो छ।
मिठो
ठिक्क भयो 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 भयो।
भयो हात पत्तानु न म
अचार राखौँ।
थोरै राखेँ।
हजुरहरूले भन्नु होला कि कस्तो कालो कराही निकालेको भनेर, यो कालो भए पनि एकदम मिठो पाक्छ कि गाइज।
अहिले त कालो कराईमा खानुपर्छ।
मामा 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 चाहिँ खाने बेला बोल्नुहुन्न कि, मैले खाने बेला चाहिँ कोही पनि बोल्नुहुन्न, हामी मामा मात्रै होइन, म पनि बोल्दिनँ, आज बोल्यो भने।
अब खाना खाने कि त बोलिरहनु त।
त्यही त, नाइस नाइस थिङ्किङ गाइज। हाम्रो मामासँग चाहिँ एकदमै सकारात्मक सोचहरू मात्रै छ क्या। खाने बेला बोल्नुहुन्न, सर्किन सक्छ, सर्क्यो भने अचानक दुर्घटना हुन सक्छ। त्यही भएर खाने बेला नो वान टक, ओके। म चाहिँ बोलेको आज मात्रै बोलेको, म चाहिँ भिडियो लिनु भएन कि। अब मैले बिहानबाट के के गरेँ कसो गरेँ, अब म त बिस्तारै बनाउँछु नि भिडियो। मामा
यो म चाहिँ कालो दिनुपर्छ।
अब भोलि खाने। धेरै खानु न।
म त पुग्दैन भनेको धेरै है।
मैले खाने खाएको छैन नि,
खानु न नि।
आज चाहिँ वेदर अलिक जाडै छ कि।
मौसमी च्यालेन्ज दिँदै भन्दा त मात्रै मोमो बनाएर खायो भन्दा।
यो भिडियो निर्मल बाबुले हेर्नुहुन्छ दुबईमा होइन, दुबईको नातिहरू सबैले हेर्नुहुन्छ, दशरथ भाइ, निर्मल भाइ, बाबु कमेन्ट गर्नु है।
अनि पहिला
अनि हाम्रो नमिसा बहिनी छ नि उता, उहाँ नानीले पनि हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। अनि अस्ट्रेलियामा भएको हाम्रो आदा दाई, सुरज बाबुहरूले पनि हेर्नुहुन्छ। ममलाई नदेखाएको भन्नुहुन्छ, पक्कै म देखाइदिन्छु है सिरियसली। ल सबैजनाले हेर्नुहुन्छ कि खोइ
म पनि
दुबईमा
हाम्रो ममलाई चाहिँ नदेखाएको भाउजूले भन्नुहुन्छ कि। ल पानी खाने।
दुबईमा त अर्को दिदी छ नि।
अर्को दिदी पनि छ मेरो, अहिले चिनान हुन बाँकी छ नि त, मेरो बहिनीले पनि हेर्नुहुन्छ।
दिदी होइन उहाँको बहिनी हो।
ल मम नदेखाएको भन्नुहुन्छ हजुरहरूले, ममलाई पनि देखाइदिएँ है मैले, साँच्ची के हो मम, झुट बोलेको होइन।
ममको पानी अड्क्यो क्या त्यहाँनिर, त्यस्तो नगर्नु, पानी अड्क्यो ममको।
आधा दाइले पनि हेर्नुहुन्छ।
मम मैले झन् के झन् अस्ति न त्यो रोटी पोलेको भिडियो हालेको थिएँ नि, विदेशमा पुगिसकेको छ क्या टिभीमा चाहिँ।
त्यो पत्ता हटाउनु न, पानी अगाडि मोमो हेर्नु कत्रो।
ठिक हो।
लास्टै धेरै आएछ मोमो।
मम पुग्यो।
पुगेर बाबा। चौधवटा तिनवटा क्यानमा सबै त्यो तिनवटा।
ममलाई खाना।
सुप हाल्नु मम।
अब त्यो मिठो लाग्नु छोड्यो मोमो।
धेरै खायो चिनी पनि तितो हुन्छ। खाइदियो मिठो लाग्यो, मिठो राम्रो।
धेरै आयो। अब बिस्तारै याद आयो मलाई त।
के अरे?
फ्रोजन मोमो ल्याएर कुकरमा सिटी लाग्दिएको, झोल मोमोसम्म सबै एउटै ठाउँमा।
मिठो भयो मम। मोमो देखाइदिनु न।
धन्यवाद। मोमो धेरै धेरै मिठो बनायो।
मोमो
मलाई त भात चाहिँ मिठो भयो, बासना आयो।
कस्तो हो भात बास्ना आउनु लाग्यो?
भात पनि बासमती चामलको भात बासना आयो। मोमोमा कहिले खान्न, बाबु पनि खान्न, चिकन पनि खान्न।
ओ नाइस।
म त खान्छु है।
हाम्रो ममले इङ्ग्लिस बोल्नुहुन्छ है guys.
Momo is very nice.
Very nice.
मम चाहिँ पहिला थाइल्यान्ड बसेर आउनुभएको एक वर्ष। मम चाहिँ विदेश देश विदेश।
ल म चाहिँ उठेँ है गाइज हो। हजुरहरू बिस्तारै हिँड्नु, मेरो चाहिँ यत्रो मोमो खाएर यत्रो भुँडी भयो।
ओके, धन्यवाद।
धन्यवाद धन्यवाद।
मम चाहिँ देश विदेश घुमिरहनुहुन्छ, अस्ट्रेलिया, दुबई अनि अमेरिका, अब बिस्तारै जाँदै हुनुहुन्छ मम।
हजुरहरूले थाहा पाइसक्नुभयो होला, हाम्रो ममले चिकन पनि खानुहुन्न, बफ पनि खानुहुन्न। ममको एजको मान्छेले इङ्ग्लिस बोल्नु भनेको एकदमै राम्रो हो क्या साथीहरू। हजुरहरूको घरतिर पनि ममहरूले, मम भनेको चाहिँ हजुरआमै, फेरि मेरो साथीहरू टाढा टाढा पनि हुनुहुन्छ।
फेरि चिकन खान्न भनेर फेरि मासु नखाने होइन गाइज।
चिकन भनेको चाहिँ चिकन मोमो मात्रै नखाने, अनि chicken chowmein, chicken momo, chicken pizza त्योमा चाहिँ नखाने, तर खाना छ भने चाहिँ खानुहुन्छ है त।
मोमो मोमो chowmein.
मोमो चाहिँ एकदम मिठो भयो। अब भाँडा पनि मस्काउनु पऱ्यो।
चक्लेट पनि खान्न, मिठाई पनि खान्न, केही खान्न।
अनि त्यसपछि
भाँडाचुँडो राख्नु भएन गाई हो।
गाइज भाँडा त माझ्छु हो गाइज।
भाँडा त भोलि बिहान माझ्नु हुन्छ होला भन्यो भने त्यत्रो भाँडा मलाई एक्लै पर्छ के भोलि बिहान मान्ने र अहिले मान्ने।
न्यानो।
आज चाहिँ एकदमै रमाइलोसँग शनिबार मनायो।
ल हजुर, जाँदाखेरि यो मोमो लिएर जानु होला।
म ल गाइज, यो मोमो चाहिँ मैले बनाएको, म आफै खान्छु है त।
भिडियोले फेरि काम जति सब मलाई पऱ्यो कि
पनि उठेँ, घुम्न गएँ, दिउँसो माइजू घर गएँ, त्यहाँ पनि एकदम रमाइलो गरेँ। बेलुका पनि मोमो हान्न पाइयो। हेलो गाइज, अब चाहिँ म मेरो भिडियो इन्ड गर्न चाहन्छु। मेरो भिडियो स्टार्टिङबाट अहिले इन्डसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ मेरो शनिबार एकदमै राम्रो भयो। तपाईँहरूको के कस्तो भयो भन्नुहोला।
सोचेको भन्दा नि भन्छ नि सक्सेसफुल।
सोचेको भन्दा पनि राम्रो भयो। त्यही भएर आज हामी घरमै मोमो बनाएर पनि खाइयो, त्यो त हजुरहरूले देखिसक्नु भयो होला। अब चाहिँ बहिनी मात्रै काम गरिरहनु भएको छ, म चाहिँ भिडियोमै छु नि त, त्यही भएर मैले केही गरेको छैन। अब चाहिँ म भाँडा माझ्न जान्छु साथीहरू। ल, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you, thanks for watching, bye bye, see you next video.